आज सबले रक्षाबन्धन भनेर आफ्नो दाजुभाइको फोटो भिडियो हाल्नु भएको छ नि त। अनि मेरो दाजुभाइले सोच्यो होला चेलीले बिर्स्यो भनेर, मैले बिर्सेको छैन है। मेरो दाजुभाइलाई चाहिँ त्यो डोरी, एउटा डोरी त्यत्तिकै बाँध्ने मात्रै होइन के, मेरो दाजुभाइको लागि चाहिँ मैले जुन जन्मेदेखि गरिआएको चिज, मलाई थाहा भएको चिज भनेको तिहार आउँदैछ। तिहारमा यत्तिकै डोरी मात्रै बाँध्ने होइन, त्यहाँ दियो बालेर, कलश थापना गरेर, गणेश थापना गरेर, त्यहाँ देवी देउता डाकेर पूजा गरेर, देवी देउतालाई साक्षी राखेर, मेरो दाजुभाइको रक्षा गरिदिनु भनेर, के अरे दुबोमा चाहिँ तेलको धारो लगाउँदै अनि बाटो छेकेर त्यसरी बलि राजालाई सम्झेर ग्रह दशा कटाउँदै त्यसरी लाउने दिन आउँदैछ। मेरो दाजुभाइको सुरक्षाको लागि मैले त्यसरी गर्ने दिन आउँदैछ। त्यो मेरो दाजुभाइ सम्झेर मैले अस्ति नै त्यो सयपत्री फुलको बिउ राखेर पनि उम्रेर पनि सारिसकेको छु बुट। अनि अहिले चाहिँ मैले किन पनि नहालेको भने मलाई थाहा भए अनुसार चाहिँ म जन्मेदेखि नै मैले के देखेको थिएँ भने आमाले, अन्टीले, मम्मीहरूले जनै पूर्णिमा आउन लागेपछि टपरी गाँसेर राख्नुहुन्थ्यो, गुरुलाई सिधा दान गर्नुपर्छ भनेर। अनि त्यो दिन गुरु नआउनु भएसम्म केही नखाइ बस्नुहुन्थ्यो मम्मीहरू, आमाहरू सबैजना। अनि गुरु आउनुहुन्थ्यो। अनि गुरु आउनु भए पछाडि गुरुले हामी घरमा भए जति सबजनालाई पालै पालो टिका लगाइदिनुहुन्थ्यो अनि हातमा रक्षाबन्धन लगाइदिनुहुन्थ्यो हामी सानसानाहरूलाई। अनि त्यसपछि के अरे मम्मीहरूले, आमाहरूले टिका लाएर गुरुलाई सीतादान गरे पछाडि मात्रै केही खानेकुराहरू खानुहुन्थ्यो। त्यही सम्झेर म पनि मन्दिर गएर गुरुको हातको रक्षाबन्धन लगाएर आएँ। अनि मैले त यही नै गरेको हो जन्मेदेखि नै सधैँभरि त्यस्तै गरी हुर्केको हो नि त। मेरो दाजुभाइको सुरक्षाको लागि मैले गर्ने दिन, भगवान् साक्षी राखेर गर्ने दिन, भगवान्लाई कामना गरेर गर्ने दिन आउँदैछ। मैले बिर्सेको छैन, मेरो दाजुभाइ चेलीले कसरी बिर्सिन्छ।